होइन, अब संसद विघटन गर्ने पहिलाको जस्तो अधिकार अहिले प्रधानमन्त्रीलाई छैन। किन बारम्बार त्यसरी संसद विघटन हुँदा विवाद पऱ्यो भने त्यो प्रावधान हटाएर कुनै पनि तरिकाले होइन संसदीय दलको छलफल भएर कुनै पनि तरिकाले सरकार बन्न सक्ने अवस्थामा चाहिँ सबै प्रयासहरू गर्दा पनि भएन भने मात्रै अनि चाहिँ के भने कसैको पनि सरकार गठन गर्ने स्थिति भएन भने मात्रै चाहिँ के भने संसद चाहिँ विघटन हुन्छ। तर अहिले त स्थिति के हो त भने नेकपाको भित्र पनि छलफल भएको छैन, उसले पनि कुनै यो विषयमा निर्णय गरेको छैन होइन। अरू दलसँग पनि कुनै छलफल भएको छैन। जस्तो राष्ट्रपतिले त्यस्तो प्रावधान आइसके त अरू दललाई पनि बोलाएर छलफल गर्नु पर्थ्यो होइन। संसदमा भएका दलहरूलाई बोलाएर यस्तो यस्तो आयो संसद विघटनको प्रस्ताव, यसमा के छ तपाईँहरूको राय भनेर चाहिँ त्यो पनि गरिएको छैन होइन। भन्दा प्रक्रियागत हिसाबले चाहिँ किन यो कतै पनि मिल्दैन। त्यहाँ संसद त अहिले पनि यथावतै छ होइन, किन संविधानमा त्यस्तो व्यवस्था नै छैन। संविधानमा नभएको व्यवस्थालाई गर्दा त के भने त्यो संसद अहिले यथावत नै छ भन्ने चाहिँ हामीले बुझेका छौँ
प्रचण्डको भनाइ के थियो त आज संसदीय दलको नेताको हैसियतले?
होइन। उहाँले संसद चाहिँ मरेको छैन, जिउँदैछ होइन, त्यही तपाईँ त्यसमा विश्वास गर्नुहोस्, ढुक्क हुनुहोस् होइन भनिएको छ। किन कुनै त्यस्तो विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छैन होइन, राष्ट्रपतिलाई पनि दिएको छैन त्यो अधिकार। त्यहाँ राष्ट्रपतिले गर्नु पर्थ्यो कि त्यस्तो प्रधानमन्त्रीले दिइसकेपछि अरू दललाई पनि बोलाएर होइन, सबै दलहरूलाई बोलाएर छलफल गरेर अनि होइन सरकार गठन हुने कुनै सम्भावना छैन भने अरू दलले भनेको स्थितिमा एउटा कुरो हुन्थ्यो, तर त्यो केही पनि गरिएको छैन होइन। त्यसले संसदभित्र पनि संसदभित्रको जो सभामुखको उपस्थितिमा पनि कुनै पनि दलहरूको छलफल भएको छैन भन्दा त प्रधानमन्त्री आफूलाई प्राप्त नभएको अधिकार जसरी प्रयोग गर्नुभयो नि होइन, त्यसले मैले त्यो संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन भयो भन्ने के कहाँ हुन्छ र? त्यो
संसद विघटन भएको छैन त्यसो भए
भएको छैन नि त, किन हामी त भएको छैन त।
अब सरकार परिवर्तन गर्न लाग्नुहुन्छ तपाईँहरू?
हजुर, होइन सरकार त अहिले त विवादको विषय छ नि त, अहिले अब अदालतमा गएको छ होइन, अब यो बहस भइरहेछ, राजनीतिक दलहरूले चाहिँ सबैले चाहिँ किन यो असंवैधानिक कदम भनिरहेछन्, नागरिक समाज होइन, पूर्व राष्ट्रपति लगायत धेरैले चाहिँ किन त्यो चाहिँ भनिरहेका छन् होइन।
सरकार।
मिडियामा तपाईँ हेर्नुभयो भने पनि होइन, यसले चाहिँ अब यो परिवर्तनलाई नै अलिक खतरामा पार्ने हो कि, किन संविधानकै उल्लङ्घन हुँदै जाँदा त होइन संविधानै डिरेल हुँदै जाने हो कि चिन्ता पनि पैदा भएको छ। त्यो हिसाबले मलाई लाग्छ अब प्रधानमन्त्रीले अहिले आक्रोश आवेगमा गरिहाल्नुभयो होइन, उहाँले आक्रोश आवेगमा होइन गरिहाल्नुभयो होइन, तर उहाँले गरे पनि मलाई लाग्छ त्यो राष्ट्रपतिले त्यसलाई सम्हाल्नु पर्थ्यो, सबैलाई बोलाएर छलफल गर्नु पर्थ्यो। उहाँले पनि फेरि चाहिँ किन केही सुझाव सल्लाह केही पनि नलिकन होइन, नेकपाभित्रको पनि सल्लाह पार्टीसँग सल्लाह नगरिकन उता अरू दलसँग सल्लाह नगरिकन जो गरिदिनु भयो त्यसले चाहिँ मलाई चाहिँ त्यो अधिकार चाहिँ त्यो सल्लाह नगरिकन छलफल नगरिकन गर्नुहुन्न थियो उहाँले भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीले जसरी एउटा असंवैधानिक ढङ्गबाट यो संसद विघटन गर्ने काम गरेको छ त्यसलाई हामीले मानेका छैनौँ। किनभने संविधानमा त्यो संसद विघटन गर्ने बाटो नै छैन, त्यो खालको व्यवस्था नै छैन। त्यस कारणले त्यो कानुनमा नभएको, संविधानमा नभएको गरेको कामलाई हामीले चाहिँ नि मान्न सक्दैनौँ। त्यसै भोलि अब उहाँले चाहिँ नि प्रधानमन्त्रीले एकदम क्याबिनेटबाट निर्णय गरेर अब यो चाहिँ नि भनौँ न अब न्यायपालिकै छैन भनेर भनिदियो भने मानिन्छ? त्यसलाई मानिँदैन नि, होइन? त्यस्तै गरिकन चाहिँ नि कुनै पनि त्यस्ता चाहिँ नि कानुनमा व्यवस्था नभएको कुराहरू निर्णय गरेकोलाई मान्ने कुरा हुँदैन, त्यो मानिँदैन र त्यो उहाँको एकदमै गलत कदम हो, त्यो प्रतिगामी कदम हो र त्यो चाहिँ असंवैधानिक कदम हो, त्यो अलोकतान्त्रिक कदम हो। त्यसैले हामीले त्यसलाई मानेका छैनौँ। संसद चाहिँ नि जनताले चुनेर पठाएको संसद जीवित छ र हामी सांसदको रूपमा नै काम गरिरहेछौँ र त्यो भएर हामीले संसदीय दलमा उहाँलाई अविश्वास राखिसकेको अवस्थामा पनि प्रधानमन्त्रीको प्रस्ताव चाहिँ नि पार्टीकै अध्यक्ष प्रचण्डलाई चाहिँ नि त्यसमा गरिएको छ। र हामीले आज चाहिँ नि हाम्रो पहिलाको जुन संसदीय दलको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ उहाँप्रतिको अविश्वासको प्रस्ताव जुन थियो त्यसलाई आज हामीले सर्वसम्मतिले पास गऱ्यौँ र नयाँ चाहिँ नि संसदीय दलको नेताको रूपमा हाम्रो पार्टीका अध्यक्ष प्रतिनिधि सभाका सदस्य पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ नि चयन गर्यौँ।
संवैधानिक र कानुनी हिसाबले प्रतिनिधि सभाको विघटन भएको छैन। यो प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नुभएको छ त्यो गैर संवैधानिक र प्रतिगमनकारी र लोकतन्त्र विरोधी कदम हो। हामीले अहिले जुन ढङ्गले चाहिँ यो भेला गरेका छौँ, संसदीय दलको मिटिङ राखेका छौँ, यो चाहिँ असंवैधानिक हो र यसलाई खारेज गर्नुपर्छ भन्न हामीले के अरे प्रतिबद्धता जाहेर गर्यौँ। राष्ट्रिय सभाको मिटिङ बोलाउने, त्यसपछि त्यहाँ राष्ट्र र जनताका चाहिँ विषयहरूलाई जोरदार रूपमा उठाउने र यो कदमको चाहिँ विरुद्धमा जनतालाई चाहिँ के अरे लाग्नको निम्ति अपिल गर्ने।